तपाईँ नाचेको टिकटकमा चाहिँ त्यो भाइरल जस्तै पनि भयो।
हजुर।
आफैलाई चाहिँ कस्तो लाग्यो त्यो पछि हेर्दा?
होइन, मलाई कस्तो लाग्यो भने म पहिलेदेखि नै, मैले पहिले पनि भन्ने गर्थेँ, म पहिलेदेखि नै कमेडीमा प्रदर्शन गर्दा मैले सिङ्गल प्रस्तुति गरिरहेको हो। अहिले चाहिँ विदेशमा सबै प्रस्तुति गर्दा म जहिले पनि इन्डमा या सुरुमा म नाच्थेँ। पहिला अन्जुसँग गर्दा पनि, दारीबासँग गर्दा पनि म सुरुमा इन्ट्री हुँदा नाच, किनभने म नाच डान्स विधाबाट आएको भएर मलाई स्टेजमा चाहिँ नाच्न एकदमै मन लाग्छ अहिले पनि। अनि म जहिले पनि नाच्थेँ। अहिले चाहिँ सिङ्गल प्रस्तुतिमा मैले लास्टमा जहिले पनि अब दर्शकलाई झुक्क्याउन भनौँ कि झुक्क्याएर के गर्थेँ भने मैले जहिले पनि मैले भित्र लुगा लगाइरहेको हुन्छु अनि मैले त्यहाँ गएर मुला साग खोज्न जाने, बिहा गर्न जाने सिलसिलामा कोही भेटाउँदिनँ। अनि मैले दुईवटा प्रश्न सोध्छु, प्रश्न सोधेर तपाईँले एन्सर दिन सक्नुभयो भने केटा मान्छे जित्यो, दिन सकेन भने केटी मान्छे जित्यो भन्छु। उहाँहरूले प्रश्नको एन्सर दिन सक्नुहुन्न, कमेडी त सबै नभनौँ। त्यसपछि त्यो केटा मान्छे रिसाएर के गरौँ के गरौँ के भन्नुहुन्छ भने ल मैले भने तपाईँले गर्न सक्नुहुन्छ भने केटी मान्छे जित्यो भनेर भन्नुहुन्छ र उहाँले ल हामी केटा मान्छे जस्तो यसरी लुगा खोल्न सक्छ भनेर सोध्नुहुन्छ। त्यो मैले पहिल्यै तयारी गरिसकेको हुन्छु, जो मान्छे लास्टमा भन्छ होइन। अनि मैले सक्छु भन्दा सबैजना आत्तिनुहुन्छ क्या उहाँ। मैले त्यसमा भित्र त्यो लुगा लाएको हुन्छु। अब त्यो मेरी बासेको लुगाको भित्र एकदमै मोटो अरू लुगा लगायो भने त देखिन्छ, पहिल्यै थाहा हुन्छ भनेर मैले त्यस्तै लुगा बनाएर लगाएको थिएँ, त्यसरी नै डान्स गरेको थिएँ। अब दर्शकले त्यहाँ त मन पराइदिनु भएको छ, कमेन्टहरू के के आएको छ, गाली नै गरे पनि जे गरे पनि म त्यसमा चाहिँ स्वीकार्छु, किनभने मैले गरेकै काम हो त्यो होइन।